आरजुको पनि खेल के छ अरे भने अब शेरबहादुर अलिकति वृद्ध पनि भए, अब वृद्ध भएको कारणले अब तिमी र म मिलिमिली चलाउनुपर्छ। एउटा कुनै पनि नेपालका प्रधानमन्त्रीका तीनटा श्रीमती बनाउनु पर्ने हो। अब श्रीमतीको राजनीति सुरु भयो।
त्यसो भए त युरोप छ, अरू अरू देश पनि छन्, कुटनीति सम्बन्ध तिनटाले पुग्ला नि कि त भन्ने कुरा।
होइन, अरूलाई परेन, नेपालका तीनटा मात्रै मेजर युरोपकाले तीनटा भए धान्दो रहेछ।
राजा काँध हालेको प्रमाण आधार के छ?
आधा देखिन्छ।
आएर शेरबहादुर र प्रचण्डलाई भेटेर हिँडे उनले।
होइन होइन, त्यो त भेट्नु स्वाभाविकै हो, तैपनि त्यहाँ शासन चलेकै छ। रुसको हालत के भयो, पश्चिमाले के बनाइदिए लाई चीन कुनै पनि कष्टमा घुमाउन चाहँदैन। नेपाली जनताले मडौलीले माड खायो भने मात्रै धामीको केही लाग्छ। यी जम्मै भारतका प्यादालाई भगाउनुपर्छ। हामी पनि त्यस काममा गर्दैछौँ। नेपालका नेताको विश्वसनीयता केही पनि छैन। यी लेन्डुप दोर्जे हुन पनि सक्छन्।
कोही वामपन्थी छौ भने आओ मसँग वरिपरि काङ्ग्रेसको चम्मर हल्लाएर नबस,
पहिले यो वातावरण मिलाएको आरजुले अब नेपालमा वामपन्थी चाहिँ कोही पनि छैनन्। यिनीहरूको के रहेछ, नेपालमा वामपन्थी माओ भनेको बिक्तो रहेछ, गरिब बनाइदिएका छन्। गरिबले आफ्नो सहारा चाहिँ कम्युनिस्टले माओलाई सम्झिन्छ। सिआइए र रका एजेन्ट मात्रै छन् नेपालका कम्युनिस्ट। जब नराम्रो परिस्थिति सिर्जना भएपछि यो 62-63 सालबाट गएको बाटो खराब भयो, यो देशले भ्रष्टाचारमा व्याप्त गरौँ, देशै रहन्छ कि रहँदैन भन्ने अवस्थामा पुग्यो। प्रचण्ड केपी शर्मा ओली देशभक्त हुन् कि होइनन्, सेना र राजासित मिलेर
यिनीहरूलाई ठिक लाउनुपर्छ।
ठेक लाउनुपर्छ भन्छन्। उनले पनि किन बोले त यो पनि? अब भारतले प्रचण्डको कुरो मान्छ कि मान्दैन? श्रीलङ्काका जस्तै यी नेताका घर चाहिँ के हो भने चाहिँ ध्वस्त पार्नुपर्छ। जसरी श्रीलङ्काको राष्ट्रपतिलाई लखेटियो त्यसरी नै यहाँका यी भ्रष्टाचारी नेतालाई लखेट्नुपर्छ। चीन र अमेरिकाको द्वन्द्वमा हामी अफगानिस्तान हुने, उत्कृष्ट संविधान आफैले बनाए, आफैले खारिज गरे।
कसले ल्याइदिन्छ यो 47?
जनताले ल्याउने, जनताले ल्याउने होइन, जनताले ल्याउने होइन, जनताले ल्याउने, जनताले ल्याउने।
तपाईँहरूको चाहना होला, राति देखेको सपना होला, 47 कसले ल्याइदिन्छ?
र अहिले नेपाल अदालतका न्यायाधीशहरू पार्टीका तपाईँको सदस्य छन् श्रीमान भनेर हामी हिँडिरहेका छौँ। त्यही दिन्छ एमाले गभर्नर, उसले त कोड नेम तपाईँको युएनएको कर्मचारीलाई पो थाहा छ अरे। अब नेपाली जनतालाई झुक्क्याउने त उही भन्नुहोस् न, माओको नाम राखेर राओको पार्टी चलाउने देशमा यिनीहरूले आफ्नो क्याडर बाहेक त एयरपोर्टमा लोडर पनि नियुक्ति गर्दैन। उहाँका पेटैदेखि यो काङ्ग्रेस कि कम्युनिस्ट भन्ने भाग लाइन्छ।
तीन बित्ता उफ्रिँदै हुनुहुन्छ तपाईँहरू, नागरिकता यो कुनै हालतमा हुँदैन भनेर तपाईँहरू कराएको कराइ हुनुहुन्छ।
कुनै पनि देशको आधार वर्ष एकचोटि हुन्छ, अनि जन्मको आधारबाट नागरिकता दिँदा ती नेपाली भए कि भएनन् त नेपालले दिन सक्दैन। एकदम खुट्टामा ढोगेर प्रचण्डले मोदीलाई खुट्टामा ढोगेको फोटो पनि आइरहेको छ। अनि मोदीले एकदम आशीर्वाद दिएर बसेका छन्। र अहिले मेरो बुझाइअनुसार चीन चाहिँ नेपालमा राज संस्था ल्याउन काँध हालेरै लाग्यो अरे। अब अमेरिका नेपालमा राज संस्था आउन नदिने काममा त्यत्तिकै एक्टिभ भएर बस्यो र अहिले सायद नवनियुक्ति हुने ठिकठाक परेका अमेरिकाको नेपालको राजदूतले अब हामी नेपालको सम्बन्धलाई पुनरावलोकन गर्छौँ भनेर भने अब भारतको भूमिका कतापट्टि जान्छ, अमेरिकाको पक्षमा जान्छ कि चीनको पक्षमा जान्छ? त्यसले के हो भने नेपालको राजनीतिलाई एउटा तय गर्छ। तर मलाई चीनले चाहिँ यो अवस्थामा नेपाललाई छोड्दैन। नेपाल चीन र अमेरिकाको द्वन्द्वमा यिनीहरूले भिडाए, अमेरिका पनि बेखुस देखिन्छ। अब भारतले त यो देश चाहिँ तपाईँको बुझाइदिने लेन्डुप दोर्जेको त उसलाई के कमी छ र? प्रचण्ड पनि लेन्डुप दोर्जेकै पगरीका लागि लडिराखेका छन्, शेरबहादुर पनि लेन्डुप दोर्जेकै पगरीका लागि लडिराखेका हुन्, केपीको पनि त्यही लेन्डुप दोर्जेकै पगरी छ, पगरी पाउने कोसिसमा छन्। बाबुराम भट्टराई त पक्का एक नम्बरको लेन्डुप दोर्जे चाहिँ बाजे भइगए। त्यसैले अब हेरौँ नेपालको कति भविष्य रहेछ, नेपाली जनताले कति बुद्धा रहेछन्, त्यही कुराले धेरै कुरो तय हुन्छ। र यो अहिलेको भ्रमण, अहिले उनले 1950 को सन्धिको कुरो पनि उठाए। यी 15 वर्ष भयो 63 साल, 18 वर्ष भयो 63 सालदेखि नेपालमा आएको, अहिले चुनावको मुखमुखमा अनि 1950 को सन्धिको कुरो गर्ने। योभन्दा अगाडि तिमीलाई 1950 को सन्धि पुनरावलोकन गर्न के आपत्ति थियो? यो चाहिँ के हो भने अब निकट भविष्यमा चुनाव आउँदैछ, नेपाली जनता बेकुफ छन्, 1950 को सन्धिको कुरो उठाइदिएपछि घर भोट हाल्छन् भनेर त्यो नेपाली जनतालाई बेकुफ बनाउने काम हो। यिनी इनको बुताले भ्यायो भने यो देश यिनले सिक्किम जसरी भारतमा लगेर विलय गरिदिन्छन्। तर त्यति सजिलो यिनीहरूका हातमा मात्रै यो देश छैन, अरू अरूका पनि हातमा यो देश भएको कारणले प्रचण्डको इच्छा जुन भारतलाई बुझाइदिने इच्छा, त्यो इच्छा पुरा होला जस्तो लाग्दैन। त्यही कामका लागि यिनले 17,000 मान्छे मारे, भारतले ज्वाइँ बनायो, 17,000 मान्छे मार्ने हतियार दियो, विस्फोटक पदार्थ ट्रकका ट्रक आउँथे अरे। त्यसैले हेरौँ नेपालको अब भविष्य कति राम्रो छ नराम्रो छ। यी नेता त जब बाह्र बुँदेबाट आएका नेताबाट त यो देशले अपेक्षा गर्नु भनेको, हामीहरूले अपेक्षा गर्नु भनेको गोरु ब्याउँछ अनि यो गोरुले दिएको दुध खाउँला भनेर हिँड्नु है।
होइन बालकृष्ण सर, यो एउटा पाटो तपाईँले टिका टिप्पणी राख्नुभयो, तर यहाँ एउटा कुरा के छ भने यो पाँच दलीय गठबन्धनको सरकार हो, यो अहिलेको पाँच दलीय गठबन्धन छ। यसमा गठबन्धनका दुईटा दल, माओवादी केन्द्रका पुष्पकमल दाहाल, सिङ्गो नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्दै आरजु राणा देउवा भारतमा दिल्लीमा छलफल गर्दै हुनुहुन्छ। तर माधव नेपाल र अन्य गठबन्धनका चित्रबहादुर केसीहरू त गएनन्। यिनीहरू कसरी निदाइराखेका छन् यहाँ, या यो किन गएनन्, यो बताइदिनुहोस् त।
अब यो चाहिँ यी पनि 12 बुँदेका सही गर्ने मान्छे हुन्। माधव नेपाल थर मात्रै नेपाल हो, अरू जम्मा यो तपाईँको सुगौली सन्धि नेपालको 2/3 भूमि गुमाएर सन्धि गर्ने मान्छे यिनका पुर्खा अरे। यिनको बेतियामा बिर्तै छ अरे त्यो नेपालको सुगौली सन्धि गरेर नेपालको 2/3 भूमि भारतलाई गुमाइदिए बापत यिनका पुर्खाले वीरता पाएका छन्। माधव नेपालको एउटै मात्रै चिन्ता यो ललिता निवासको मुद्दा जो मैले हालेँ, त्यो मुद्दा उनको सबभन्दा ठुलो खड्गो छ। त्यो मुद्दा जिताइदिन पाए यिनले यो देशलाई लगेर भारतमा गुमा चाहिँ हाल्दा कुनै आपत्ति गर्दैनन्। बाँकी चित्रबहादुरको त के अर्थ छ? बाँकी चाहिँ के एकजना छन् नि मोहन विक्रम सिंहकी श्रीमतीलाई संसद बनाइदिएपछि उनको समाजवाद साम्यवाद जम्मै आइगयो। अब चित्रबहादुरको के हैसियत छ र नेपालको राजनीतिमा?
होइन, र पनि यो हैसियत नभएकैले गर्दा यिनीहरूलाई चाहिँ यी छोडेर अरू दुईटा दलका मात्रै गएका।
यी छोडेर गयो, दुईटा दलका गए। अब आरजुको पनि खेल के छ अरे भने अब शेरबहादुर अलिकति वृद्ध पनि भए। अब वृद्ध भएको कारणले अब तिमी र म मिलिमिली चलाउनुपर्छ, तिमी आधी खाऊ म आधी खान्छु र यो मालिकका अगाडि राखेर यो सम्झौता गर्ने भनेर त्यो सम्झौताका लागि अब नेपालको अब राम्रो धेरै अगाडिदेखि चलेको हो। हामीले भिरकुटीलाई पनि जुन चाहिँ तिब्बतको सङचुङ गम्पालाई दिएर हामीहरूले नेपालको परराष्ट्र नीति चलाएको देश हो। अब हाम्रो देश चाहिँ कस्तो रहेछ भने अब नेपालमा एउटा कुनै पनि नेपालका प्रधानमन्त्रीका तिनवटा श्रीमती बनाउनु पर्ने हो। एउटै श्रीमती अमेरिका पठाइदिने, एउटै श्रीमती भारत राखिदिने, एउटै श्रीमती चीन राखिदिने। अब श्रीमतीको राजनीति सुरु हो। अब श्रीमतीको राजनीतिको पछाडि अब महाभारतको युद्ध पनि महिलाकै आधारले भयो।
त्यसो भए त युरोप छ, अरू अरू देश पनि छन्, कुटनीतिक सम्बन्ध तिनटाले पुग्ला नि कि त भन्ने कुराले।
होइन, अरूलाई परेन, नेपालका तिनवटा मात्रै मेजर युरोपकाले तिनवटा भए धान्दो रहेछ। अहिले त श्रीमतीको राजनीति सुरु भएको छ। अब रामायण पनि महिलाकै लागि, रामायणको त्यत्रो युद्ध भएको देखिन्छ सीताका लागि। अब महाभारत पनि तपाईँको चाहिँ त्यही महिलाकै झगडा हो। अब तपाईँको संसारमा पहिलो र दोस्रो विश्वयुद्ध पनि महिलाकै कारणले सुरु भएको अरे। अब यो चाहिँ एउटा राम्रो शक्तिको स्रोत हुँदो रहेछ। त्यो कुरो कसरी प्रयोग गर्छन् अब हेरौँ।
ठिक छ, यो पाटो हेरौँला, त्यो आफ्नो ठाउँमा छँदैछ, घटनाक्रमले देखाउला। तर अब यहाँ तपाईँले भन्नुभयो चिनले काँध हालो राजालाई अरे भन्नुहुन्छ तपाईँ, यो काँध कता छ चिनको र कता हालो बा हाल्दा हाल्दै खुइलिने हो कि चिनको काँध भन्ने अहिले यहाँ चर्चा उठेको छ।
होइन,
बताइदिनुहोस् त, यसको प्रमाण आधार के दियो त? चिनले काँध हालेको, राजा काँध हालेको प्रमाण आधार के छ?
आधार र कारण चाहिँ के भयो भने अब त्यो देखिन्छ।
देखेन नि त नेपाली जनताले। आएर शेरबहादुर र प्रचण्डलाई भेटेर हिँडे उनले।
होइन, त्यो त भेट्नु स्वाभाविकै हो। गजबसँग के भेट्यो भने अमेरिकनको एक नम्बर मान्छेलाई सुरुवात गरो, अन्तिममा राष्ट्रपतिलाई भेटेर हिँड्यो र जम्मै गएका रहन्छन्। फेरि एउटा टोली यहाँ बसेकै रहेछ, एकजना मान्छे मात्रै फिर्ता भएका रहेछन्, एकजना ती महिला नेपाली पढेकी नेपाली बुझेकी ती महिला र एउटा टोली यहाँ बसेकै रहेछ। सँगसँगै तपाईँ जानुहोस् बर्मामा, बर्मामा अमेरिकन लगायतका देश एक ठाउँ हुँदा हुँदै पनि चाइनिज समर्थक सेनाको शासन अहिले पनि कायम छ। भारत त्यहाँ न्युट्रल भएर बसेको छ बर्माको इस्युमा। अमेरिकन आङ सान सुचीको पक्षमा छ, नोबेल शान्ति पुरस्कारवाला। नेपालमा जस्तै चीनलाई भाँडभैलो गर्ने अर्को नाका चाहिँ बर्मामा रहेछ, म्यानमारमा। म्यानमारमा चीन समर्थित सेनाबाट अहिले पनि सैनिक शासन लगाइरहेछ, अमेरिकाको केही पनि हुन सकेका छैन। अब बर्माको घटनाक्रम हेर्दा विश्व एकतिर, चीन एकतिर, तैपनि त्यहाँ शासन चलेकै छ। चीन अहिले महाशक्ति र अमेरिकालाई उछिन्ने अवस्थामा छ र चीनलाई थाहा छ होला रुसको हालत के भयो, पश्चिमाले के बनाइदिए, युक्रेनको हालत के भयो त्यो पनि उसलाई थाहा छ। त्यसैले नेपाललाई चीन कुनै पनि कष्टमा घुमाउन चाहँदैन। अब कसरी गर्छ त्यो त उसको समस्या समाधान हो। हिजो गल्ती कतिखेर गरौँ भने हिजो राजा ज्ञानेन्द्रले चीनका कारणले सत्ता गुमाउनु पर्यो। बङ्गलादेशमा सार्कमा चीनलाई चाहिँ पर्यवेक्षक राख्नुपर्छ भनेर प्रस्ताव राखेपछि भारत रिसायो। अब त्यो गुण सायद अहिले तिर्दैछ कि काहीँ केही हुँदैछ कि केही न केही नभएको त मलाई लाग्दैन, केही त छ। नभए एउटा त्यत्रो चाहिँ तपाईँको चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागको प्रमुख 4-4 दिनसम्म नेपालमा आएर काम नपाएर बसेका त होइन होला, केही खेल त छ। तर अब सतहमा कसरी आउँछ, अब यो चाहिँ अब निकट भविष्यमा चुनावको कुरो पनि खेल्छ। यी धेरै कुराले केही समय पछाडि प्रकट हुन्छ। तर सँगसँगै नेपाली जनताले आन्दोलित गरेन भने, आन्दोलन गरेन भने, नेपाली जनताले मडौलीले माड खायो भने मात्रै धामीको केही लाग्छ। अब नेपाली जनता यी देशद्रोही भारतका 12 मुद्दे दिल्ली सम्झौताका उपज यी जम्मै भारतका प्यादालाई भगाउनुपर्छ। हामी पनि त्यस काममा गर्दैछौँ। अहिले सँगसँगै नागरिकता पनि बाँडिराखेका छ, बाँड्नेलाई विधेयक अध्यादेश के अरे विधेयक पेस भएको छ, सायद प्रचण्ड त्यो विधेयकको पनि तपाईँको लिन हिँडेका होलान्। त्यसैले नेपालका नेताको विश्वसनीयता केही पनि छैन। यी लेन्डुप दोर्जे हुन पनि सक्छन्, यी चाहिँ लेमेन्स्की कि के युक्रेन जेलेन्स्की पनि हुन सक्छन्, जे बाटोमा पनि जान सक्छ।
जेलेन्स्की।
अब हेरौँ भविष्यमा कता जाँदो रहेछ, त्यसबाट मात्रै के हो भने यो कुराको अधिकारी कुन बाटो गयो। अब यो चिनको बाटो जान्छ कि अमेरिकाको बाटो जान्छ कि भारतको बाटो जान्छ कि, भारतले पनि त केही कुरो त भन्ला।
ठिक छ, त्यो अब आएपछि फर्केपछि ती परिणामहरू देखिएला, कसको भारी कसले बोकेर आउँछ, कुन भारी कहाँ कुन चौतारामा बिसाउँछ, नेपाली जनताले हेर्लान्। यो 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 प्रसङ्ग एउटा कुरा भयो। यहाँ अर्को प्रसङ्ग सुरु भएको के छ अहिले भने यहाँ वाम तालमेल, कोही वामपन्थी छौ भने आओ मसँग वरिपरि काङ्ग्रेसको चम्मर हल्लाएर नबस भनेर केपी ओली भन्दै हुनुहुन्छ। यो काङ्ग्रेसको जो चम्मर हल्लाउने प्रचण्डहरूलाई राम्रै व्यङ्ग्य पनि गर्नुभयो। ओलीको आफ्नै हालत के हो भन्ने कुरा फेरि भोलि परिणामले देखाउला, निर्वाचनले गठबन्धनले फेरि प्रतिशोधको बाटो पनि लिइराखेकै छ। यता आरजु र प्रचण्डको दिल्ली बैठकलाई हेर्ने हो भने शेरबहादुरसँग गठबन्धन अझै बलियो हुने सम्भावना पनि बढेर गइराखेको छ। यी सबै चित्रहरू हेर्दा ओलीका अभिव्यक्ति के हुन्, यहाँ वाम तालमेलको कुरा गर्ने नारायण काजीका अभिव्यक्ति के हुन्, यस्ता सम्भावना कस्तो छ बताउनु।
अब यो चाहिँ कस्तो छ भने अब प्रचण्डलाई चाँडोको चाँडो एकदम उर्दी जारी गरेर झिकाएको चाहिँ तिमीहरू वाम गठबन्धनमा नजाऊ भन्ने कामका लागि पहिले यो वातावरण मिलाएको आरजुले, अनि आरजुकै रोबरमा यो काम हुने भनेर अहिले भारतले दिल्लीमा बोलायो भन्छन् है सार्वजनिक समाचारको माध्यममा। अब नेपालमा वामपन्थी चाहिँ कोही पनि छैनन्, वाम गठबन्धन होइन, चीनको यो आम गठबन्धन हो यो।
वाम गठबन्धन होस् भन्ने चीनको चाहना हो, तर यहाँ चाहिँ उता गए
अब उता गयो प्रचण्ड, अब हेरौँ, अघि मैले भने नि नाम चाइनाको राख्ने माओ, अनि पार्टीमा जाने कट्टर हिन्दूवादी पार्टी बीजेपीको मुख्यालयमा जाने, यिनीहरूको के रहेछ नेपालमा वामपन्थी माओ भनेको बिक्तो रहेछ, गरिब बनाइदिएका छन्। गरिबले आफ्नो सहारा चाहिँ कम्युनिस्टले माओलाई सम्झिन्छ, माओ भएको भए सब हामी धनी हुन्थ्यौँ भन्ने। अब नेपालका माओ चाहिँ यी दिल्लीबाट आएका र चाइनिज कम्युनिस्ट पार्टीका नेताहरूले त नेपालमा कोही कम्युनिस्ट छैनन्, सिआइए र रका एजेन्ट मात्रै छन् नेपालका कम्युनिस्ट। त्यो भित्र जसले 12 मुद्दे दिल्ली सम्झौता गरेर नेपालमा यो अवस्था आयो त्यो कुनै कम्युनिस्टै होइन। र अर्को अब नेपाल जोगाउने हो भने चाहिँ यो संविधानको असफलता धेरैले भन्न थाले, सङ्घीयता गलत भयो, काङ्ग्रेस पार्टीको चाहिँ केन्द्रीय समितिमा सङ्घीयता र धर्मनिरपेक्षको प्रश्न उठ्न थाल्यो भनेर जुन समाचार आइरहेका छन्, नेपाल जोगाउने हो भने 47 सालको संविधानमा जानुपर्छ। 47 सालको संविधान भनेको काङ्ग्रेस र एमाले र माओवादी निर्मल लामाले पनि बनाएका हुन्। त्यो संविधान खारेज गरेर यो 62-63 सालको परिवर्तन पछाडि 63 सालको अन्तरिम संविधान र 72 सालको यो संविधान चाहिँ यो देशका लागि सबभन्दा ठुलो घातक छ। यो संविधान रहन्जेली नेपाल सुरक्षित छैन र कहिलेकाहीँ तपाईँको अगाडिको बाटो तपाईँको बन्द भयो, त्यो बाटो चाहिँ बढी खतरापूर्ण भयो भने तपाईँ ब्याक हुनुपर्छ। अब यो राम्रो भइदिएको भए हाम्रो केही पनि भनाइ थिएन। जब नराम्रो परिस्थिति सिर्जना भएपछि यो 62-63 सालबाट गएको बाटो खराब भयो, यो देशले भ्रष्टाचारमा व्याप्त गरौँ, देशै रहन्छ कि रहँदैन भन्ने अवस्थामा पुग्यो। त्यो अवस्थामा अब यो 62-63 सालबाट गएको बाटोबाट फेरि नेपाल फिर्केर 47 सालको संविधानमा आयो भने मात्रै यो देश रहन्छ। अहिले त सङ्घीयताको विरोध गर्न केपी शर्मा ओली थालिसके। त्यसैले म के देख्छु भने अब यो देश जोगाउने हो भने देशभक्तहरू एक ठाउँ, प्रचण्ड केपी शर्मा ओली देशभक्त हुन् कि होइनन्? धेरै ठाउँमा कम्बोडियामा देश बचाउनका लागि त्यहाँका कम्युनिस्टले नरोत्तम सिंहानुकलाई राजा माने, राजा मानेर देश जोगाए। अहिलेका मोहन वैद्य पनि बरु राजा ल्याएर भए पनि देश जोगाउँ भन्छन्। अनि तपाईँको भक्तपुरका रोहित मजदुर किसान पार्टीका नारायणमान बिच्छुजे पनि त्यही भन्छन्। अहिलेका तपाईँको यी विप्लव पनि के भन्न थाले भने यी देशद्रोहीलाई त भोट हाल्न पनि दिनु हुँदैन, प्रतिबन्ध लाउनुपर्छ, लाएर नेपालको कममा चाहिँ के भने सेना र राजासित मिलेर
प्रतिबन्ध लाएर यिनीहरूलाई हान्नुपर्छ, यिनीहरूलाई ठेक लाउनुपर्छ।
ठेक लाउनुपर्छ भन्छन्। उनले पनि किन बोले त, यो पनि केही खेल त होला यसको पछाडि पनि। त्यसैले अहिले चाहिँ धेरै कुरो चाहिँ के हो भने अँध्यारैमा छ। अब केही समय पछाडि यो अलिकति बादल फाटेर अलिकति उज्यालो हुन थालेपछि विप्लवको भनाइ पनि के हो, अब वैद्य कसरी आउँछन्, नारायणमान बिजुसे कसरी आउँछन्, यहाँ देशभक्तहरूको आन्दोलन कसरी हुन्छ, केपी शर्मा ओली कुन बाटामा लाग्छन्, अब भारतले प्रचण्डको कुरो मान्छ कि मान्दैन, चीन र भारत एक हुन्छन् कि, चीन र के अरे भारत र अमेरिका एक हुन्छन् कि। अब यो जम्मै खेल हाम्रामा मात्रै छैन, यो खेल तपाईँको अन्तर्राष्ट्रिय खेल भइसक्यो। त्यो अन्तर्राष्ट्रिय खेलमा अब नेपालीको भविष्य के छ, राम्रो बाटोमा जान्छ अथवा नराम्रो बाटोमा जान्छ? अहिले हेर्दाखेरि नेपालमा नेपालका 4-5 वटा बाटाहरू छन्, चौबाटामा हामी बसेका छौँ। एउटा बाटो युक्रेन जाने बाटो छ, जो युक्रेन जाने बाटो एमसिसी र एसपिपी सम्झौता पास गरेपछि त्यो बाटो सहज हुँदैछ जस्तो देखिन्छ। अर्को आर्थिक अवस्था डामाडोल बनाएको कारणले श्रीलङ्काको बाटो धेरै नेपाली जनताले अपेक्षा चाहिँ के गर्न थालेका छन् भने श्रीलङ्काका जस्तै यी नेताका घर चाहिँ के हो भने चाहिँ ध्वस्त पार्नुपर्छ। जसरी श्रीलङ्काको राष्ट्रपतिलाई लखेटियो त्यसरी नै यहाँका यी भ्रष्टाचारी नेतालाई लखेट्नुपर्छ भन्ने एउटा त्यो बाटो पनि सँगसँगै नेपाली जनताले अपेक्षा गरिराखेका छन्। अर्को बाटो हाम्रो अफगानिस्तान, चीन र अमेरिकाको द्वन्द्वमा हामी अफगानिस्तान हुने, राजा हटाएपछि अफगानिस्तानमा के हालत भयो त्यहाँका जनतैलाई थाहा छ। अर्को बाटो बारम्बार नागरिकता बाँडेर सिक्किम र फिजीको बाटो होइन। यो तिन चारै बाटो हामीहरूलाई खतरापूर्ण बाटो लाग्छ भने अब हामी ब्याक हौँ यो बाटोबाट, यो चौबाटोबाट फिर्क्यौँ। जहाँबाट गल्ती भयो, कहाँबाट गल्ती भयो भन्दाखेरि 62-63 सालबाट गल्ती भयो। उत्कृष्ट संविधान आफैले बनाए, आफैले खारिज गरे। नेपालको एउटा मध्यम मार्गी समाधानको बाटो भनेको चाहिँ 47 सालको संविधान हो। 47 सालको संविधान आयो भने धर्मनिरपेक्ष पनि जान्छ, गणतन्त्र पनि जान्छ, सङ्घीयता पनि जान्छ, यो चाहिँ यो 886 संसद पनि जान्छन्। त्यो 47 सालको संविधान हुन्जेली यहाँ अख्तियारले कारवाही पनि गर्थ्यो।
कसले ल्याइदिन्छ यो 47?
जनताले ल्याउने, जनताले ल्याउने होइन, जनताले ल्याउने होइन, जनताले ल्याउने, जनताले ल्याउने।
तपाईँहरूको चाहना होला, राति देखेको सपना होला, 47 कसले ल्याइदिन्छ?
यो आजका भोलि हुँदैन। जनताले श्रीलङ्काको चाहेका थियो होला नि लामो समयदेखि, एक दिन निस्क्यो नि, त्यो अवस्था जनताले ल्याउनुपर्छ।
ठिक छ भारती सर, यो समाधान तपाईँले दिँदै हुनुहुन्छ, आफूले देखेको समाधान तपाईँ भन्दै हुनुहुन्छ, यो ठिक छ। यो पाटो पनि अहिले तपाईँले राख्नुभयो, यो समाधान के हो भन्दा 47 भन्ने तपाईँको लाइन छ, यो तपाईँको तर्क हो, जनताले सुनिराख्नु भएको छ। अहिले उठेको प्रसङ्गमा म तपाईँलाई केन्द्रित गर्छु। अहिले नेकपा एमाले यो एम अधिकारी भन्ने भेटेन, विराटनगरमा खोज्दा पनि भेट्दैन, कता खोज्दा पनि भेट्दैन।
प्रतिपक्षी र अन्य सत्तापक्ष र अन्य दलहरूले एमालेलाई लञ्चित गर्नलाई यही उपयुक्त समय पनि भेटेका छन्। यो एम अधिकारी भनेको महाप्रसाद हो, यही गभर्नर चाहिँ एम अधिकारी हो भनेर प्रश्न उठाएको, मुद्दा हालेर वाइसिएल कुदिराखेको स्थिति छ। एमाले एम अधिकारी चिनाउन सक्दैन, एम अधिकारी भूमिगत छ। यो भूमिगत एम अधिकारीको प्रोपोगन्डा जो अहिले तयार भएको छ गभर्नरलाई लाञ्छित गरेर, त्यो गभर्नरै हो कि अर्कै एम हो कि के हो, यो विषयमा के भन्नुहुन्छ?
अब यो एमालेहरूको कस्तो सिस्टम थियो भने उनीहरूका हरेक मान्छे तपाईँको लेबी होल्डर छन्, लेबी तिर्नुपर्छ। अनि एमालेको केही समय अगाडिको सरकारमा गएपछि सिस्टम के थियो भने तलबको सर्टेन पर्सेन्ट पैसा पनि तपाईँले पार्टीमा बुझाउनुपर्छ। कोही त्यस्तो चाहिँ तपाईँको पार्टी क्याडर तपाईँको राजनीतिक पदमा अथवा ठुलो पदमा गयो भने विदेशमा भ्रमण गरेर आउने पैसा पनि सर्टेन पर्सेन्ट बुझाउनुपर्छ। यहाँ नेपालमा एयरपोर्टका लोडर काङ्ग्रेस र कम्युनिस्टका पार्टी टिकट होल्डर छन् र अहिले नेपाल अदालतका न्यायाधीशहरू पार्टीका तपाईँको सदस्य छन्। हामीहरूले नै तपाईँको पार्टीका सदस्य भएका मान्छेलाई श्रीमान भनेर हामी हिँडिरहेका छौँ। यो एम अधिकारी भन्ने यिनै गभर्नर हुन्। गभर्नरको खोजौँ न त, अनुसन्धान गरौँ न, यिनी लेबी बुझाउने मान्छे हुन्। त्यही दिन्छ एमाले गभर्नर? दिँदैन। त्यसैले अब हिजो नेपाली काङ्ग्रेसको के नेपाल भन्ने थियो, त्यो नेपाली काङ्ग्रेसको अहिले पार्टीमा नभएको मान्छे पनि संसारमा छन्, चिरञ्जीवी नेपाल, त्यो पनि नेपाली काङ्ग्रेसको।
चिरञ्जीवी नेपाल
यिनीहरूको त दोनो गाई हो यो। त्यसैले यो महाप्रसाद अधिकारी भन्ने अब यी कोड नाम त यी कम्युनिस्टका हरेकको कोड नाम छ। एउटा अस्ति भन्दै थियो अनमिनवालाको एउटा कुनै महिला छन्, यो पोस्ट के टोपबहादुर रायमाझी, उसले त कोड नेम त तपाईँको युएनएको कर्मचारीलाई पो थाहा छ अरे यस नेताको कोड नेम उयो हो भनेर। नेपाली त्यही मन्त्रालयमा काम गर्ने नेपालीलाई थाहा छैन। यी उत्पादन त उनीहरूकै हुन्, कोड नेम उनीहरूले नै राखिदिन्छन्। त्यसैले एम अधिकारी भन्ने एमालेको क्याडर होल्डर मान्छे हो। अब नेपाली जनतालाई झुक्क्याउने त उही भन्नुहोस् न, माओको नाम राखेर राओको पार्टी चलाउने देशमा, राओको काम गर्ने देशमा नेपालका कम्युनिस्ट पार्टीको नेता कट्टर हिन्दूवादी पार्टीको चाहिँ तपाईँ केन्द्रीय कार्यालयमा जाने, त्यहाँ पनि कम्युनिस्ट पार्टी होला नि, कम्युनिस्ट पार्टीको कार्यालयमा जाँदैन प्रचण्ड। यो देखाउने दाँत र चबाउने दाँत अलग हुन्। हरेक मान्छे यिनीहरूले आफ्नो क्याडर बाहेक त एयरपोर्टमा लोडर पनि नियुक्ति गर्दैन। त्यसैले यो गभर्नर तपाईँको एमालेका कार्यकालमा नियुक्ति भएको गभर्नर हो। का पेटैदेखि यो काङ्ग्रेस कि कम्युनिस्ट भन्ने भाग लाइन्छ। अनि यो गभर्नर चाहिँ कुनै पार्टीको होइन, यो त एकदम स्वतन्त्र मान्छे हो। नेपालमा अहिले स्वतन्त्र मान्छे त मान्छेको श्रेणीमै पर्दैन।
पर्दैन। ठिक भन्नुभयो तपाईँले, यो एकदम राम्रो तर्क दिनुभयो बालकृष्णजी। अहिलेसम्म देखिएको भागभन्डा र आसेपासे नातागोता, पैसा, व्यभिचार र यस्तै खालका हरकतहरू पार्टी क्याडरभन्दा बाहेक अरू दायाँ बायाँ हुँदैन भन्ने कुरा आम सत्य जस्तै स्थापित छ।
अनि पार्टीको क्याडर अनि पैसा असुल गर्ने
यसलाई मैले जोड दिन खोजेको होइन, मान्छे त्यसरी बुझ्छन् तल। अब जे परिघटनाहरू तयार भएका छन्, यी परिघटना सँगसँगै अहिले आएको अर्को परिघटना नागरिकताको कुरा छ। तीन बित्ता उफ्रिँदै हुनुहुन्छ तपाईँहरू, नागरिकता यो कुनै हालतमा हुँदैन भनेर तपाईँहरू कराएको कराई हुनुहुन्छ। नागरिकता नपाउने नेपालीहरूको सङ्ख्या पनि छ।
होइन,
अब यसलाई देखाएर यता नागरिकता नपाउने नेपालीको सङ्ख्यालाई देखाएर यहाँ नेपाली नागरिकताको कुरा जोडतोडका साथ उठाइएको छ। जनतालाई नागरिकताबाट वञ्चित गर्नुपर्ने कुरा पनि जायज हो, यो वञ्चितै गर्नुपर्छ भन्ने कुरा तपाईँहरू किन उठाउँदै हुनुहुन्छ?
होइन, हामी यसरी उठाउँदैनौँ।
यो नागरिकताको लफडा के हो बताउनु?
संसारको कुनै पनि देशमा जसरी मान्छेको जन्म एकचोटि हुन्छ, मृत्यु एकचोटि हुन्छ, व्रतबन्ध एकचोटि हुन्छ, न्वारन एकचोटि हुन्छ, त्यसै गरी कुनै पनि देशको आधार वर्ष एकचोटि हुन्छ। नेपालले 19 साल पुस 1 गते आधार वर्ष मनायो, मानो। त्यो आधार वर्षलाई 47 सालको संविधानले पनि मानो। 47 सालको संविधान ड्राफ्ट गर्दाखेरि 19 सालको संविधान कसैले छुँदैनथे, त्यो अछुत चिज थियो। विश्वनाथ उपाध्यायले 47 सालको संविधानमा 19 साल पुस 1 गतेलाई नै आधार वर्ष माने। अब यो अहिलेको जुन आधार वर्ष यो चाहिँ 63 सालको आन्दोलनले पहिले 46 साल चैत्र 23 गते दियो, बनायो आधार वर्ष। अहिलेको यो संविधानले 72 साल असोज 3 गते आधार वर्ष बनायो।
भारतमा 1950 भन्दा पछि जन्मेका मान्छेले जन्मको आधारबाट नागरिकता पाउँदैन। हामी के भन्दैछौँ भने नेपालमा यसरी बारम्बार आधार वर्ष परिवर्तन गरेर विदेशी नाप्ने मान्छेलाई किन नागरिकता दिँदैछ? जन्मको आधारमा भनेको भारतीयका 1950 को सन्धिका सुविधा लिएर यहाँ भारतीय बस्छन्, ती जम्मै परिवार नियोजन गरेर आएका छैनन्। जन्मको आधारबाट नागरिकता दिँदा 1950 को सन्धिको सुविधा लिएर यहाँ बस्न दिने अनि जन्मको आधारबाट नागरिकता दिँदा ती नेपाली भए कि भएनन्? यसरी नागरिकता नेपालले दिन सक्दैन। अर्को तिब्बतियन शरणार्थी, भुटानी शरणार्थी, अहिले त रोहिङ्गा पनि आइपुग्न थाले। र हाम्रो भनाइ के मात्रै हो भने 19 साल पुस 1 गतेभन्दा पछाडिका जुन आधार वर्षहरू छन् ती आधार वर्षलाई हामी मान्यता दिन सक्दैनौँ। अहिलेको यो व्यवस्था भनेको चाहिँ के हो भने हामी गैर नागरिकलाई, नेपाली नागरिकलाई नागरिकता दिनु हुँदैन भन्ने छैन। भारतमा 1950 भन्दा पछाडि जन्मको आधारबाट नागरिकता पाऊँ भन्न कोही पाउँछ पाउँदैन नि। र नेपालको नागरिकता नीति के हो त? हाम्रो देश कस्तो श्रेणीको देश हो? हामीहरूलाई नागरिकता पुग्या, नागरिक पुग्या छ कि छैन? हामीहरूले विदेशीलाई नागरिकता दिन खुला चाहिँ नीति अपनाउने देश हो कि? अहिले नेपालमा जन्मको आधारबाट पनि नागरिकता दिने, बिहा गरेको आधारबाट पनि नागरिकता दिने, जो वंशगता भइगए। अहिले त कति प्रश्न उठेको छ भने छोरीले ज्वाइँ ल्याइ भने ज्वाइँलाई पनि दिने, अनि ज्वाइँका छोराछोरीलाई त दिने दिने। यस्तो नागरिकताको नीति अमेरिका, क्यानाडा, अस्ट्रेलियाले लिन सक्दैन। नेपालले यो खुला नागरिकताको नीति ज्वाइँलाई पनि चर्चा चलिराखेको छ त, अब त कागजैबाट दिने।
यो ज्वाइँलाई पनि दिने भन्ने छ।
र हामीहरूले के मात्रै भनेको हो भने 19 सालको आधार वर्ष बारम्बार परिवर्तन गरेर यो देशलाई सिक्किम वा फिजी बनाइँदैछ।
अझ महिला अधिकार,
त्यो सिक्किम वा फिजी बन्नका लागि रोकिनुपर्छ। 19 सालभन्दा अगाडि जन्मको आधारले नागरिकता पाउन्, हामीहरूलाई केही पनि भनाइ छैन। र हरेक सरकारको पहिलो काम किन नागरिकता बाँडिन्छ? प्रचण्डलाई 12 वर्ष दिल्लीले किन ज्वाइँ पालो? र संविधान सभा आएपछि जतिखेर नागरिकता ऐन 2063 थियो त्यतिखेर 47 सालको संविधान बहाल थियो। त्यो 47 सालको संविधान बहाल हुँदा हुँदै 47 सालको संविधानको नागरिकता प्रावधानभन्दा गलत प्रावधान लिएर ऐन आएको हामीहरूले मुद्दा हाल्यौँ। उतैबाट आएका न्यायाधीश रहेछन्, त्यो मुद्दा सोकज पनि गरेनन्। त्यतिखेर सायद दिलीप पौडेल भन्ने एकजना सर्वोच्चका प्रधान न्यायाधीश थिए। त्यस्ता चाहिँ के हो भने पारीबाटकै आएका र नेपालमा न्यायाधीश भएका मान्छेका बेन्चमा त्यो मुद्दा तिनले हाले। त्यसैले नागरिकतामा धेरै देशद्रोही काम भएका छन्, राष्ट्रघात भएका छन्। यही नागरिकताले यो देश सिद्धिन्छ। अहिले संसदमा हेर्नुहोस्, तपाईँको भारतीय मूलका मान्छे धेरै सङ्ख्या बढी छ। नागरिकता ऐन 2063 नेपालमा ड्राफ्ट भएकै होइन। त्यो बाउ बेगरको ऐन कसरी पहिले बाउ जन्मिन्छ अनि छोरो जन्मिन्छ त्यसले बिहे गरेपछि। अब बाउ बेगरको नागरिकता ऐन 2063 यहाँ छोरा अहिले चाहिँ यस्तो हो, पहिले होइन नि, हो ऐन चाहिँ त्यस्तो छ।
छोराले बिहे गरेपछि बाउ जन्मिन्छ, ऐन त्यस्तो छ, छोराले बिहे गरेपछि मात्रै बाउ जन्मिने।
किन बा अनि बाउ भयो, पहिले नागरिकता ऐन आयो अनि 63 सालको अन्तरिम संविधान आयो।
ए बाफ्रे।
के का लागि यो संविधान सभा प्रचण्डका पछाडि आयो, यो माओवादीले ल्यायो। त्यसैले म भन्दैछु यो माओको नाम राख्छ, राओको काम गर्छ यो पार्टी। एक नम्बर इन्डियनको दलाल पार्टी कोही हो भने प्रचण्ड माओवादी केन्द्र हो। इन्डियनका एक नम्बर दलाल भन्दैछु म। सद्भावना भन्दा सबभन्दा नेपालको राष्ट्रियताका लागि दलाल पार्टी भनेको माओवादी। यिनीहरूकै हातबाट यो देश सिद्धिन्छन्। प्रचण्डको ड्युटी भनेको लेन्डुप दोर्जेको ड्युटी हो। अब हामी यिनीहरूकै पछाडि लागेर हिँडेका छौँ। हाम्रा नेपाली जनता यिनीहरूकै नाम माओ राखिदिएको छ, भइगयो माओ राखेपछि त माओ हो र यो राव होइन। त्यसैले म के भन्छु भने यो नागरिकताले यही रूपमा नागरिकता बाँड्दै जाने हो भने नेपाली जनता, नेपाली मूलका मान्छे तपाईँ हामी यो देशमा अल्पमतमा पर्छौँ। हामीहरूलाई विदेशीले शासन गर्छ, हामी आफ्नै देशमा शरणार्थी हुन्छौँ।
बालकृष्ण सर, यो
त्यसैले हामीहरूले यो नागरिकताको हामीहरूले मुहानदेखि हाम्रो प्रश्न गराइछ।
अनि तपाईँ लामो समयदेखि, विगत लामो समयदेखि यो सवालमा लड्नु भएको छ कि, तर
यो हामीहरूले प्रश्न गराई किन नागरिकताको आधार वर्ष परिवर्तन गरिन्छ, त्यसको वैज्ञानिक आधार के हो?
ठिक छ, यसको जवाफ माग्नुपर्छ। आगामी दिनमा यी कुराहरू निरन्तर चलिराखेका छन्, तपाईँ सङ्घर्ष लडिराख्नु भएकै छ, परिणाम देखिएला कुनै समय, यसका रिजल्टहरू आउलान्, आफ्नो ठाउँमा छ। हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जे परिदृश्य अहिले हामीले केन्द्रित रहेर कुरा गऱ्यौँ नि, अब नेपालको राजनीति तपाईँ कस्तो हुने देख्नुहुन्छ र जाँदा जाँदै सोझा सादा नेपाली जनताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब पहिलो मेरो भनाइ, नेपाल इतिहासको सबभन्दा कठिन घडीमा छ।
टाठाबाट त सबै कुरा बुझिहाल्छन्।
देशद्रोही मान्छे यो देशको राज्य बचाउनु पर्ने भन्ने जिम्मा लिएर बसेका छन्। छोटो भन्दा तपाईँको ढिकुटीमा चोर ल्याएर राखिदिनु भएको छ, चोर पस्यो।
ढिकुटीमा चोर पसो,
अब ढिकुटीमा चोर पसेपछि के गर्छ? त्यो ढिकुटी सिद्ध्याउँछ। ढिकुटी भनेको नेपाल रूपी ढिकुटी, जम्मै जम्मै केही पनि राख्दैन त्यसले।
सीसीटिभी केही भेटिँदैन,
हेर्नुहोस् त तपाईँको यो क्यान्टनमेन्ट राखो, एनसेल राखो, ललिता निवास राखो, केही पनि बाँकी राखेन।
केही पनि राख्नु।
त्यसैले नेपाली छ केही पनि छैन, केही पनि छैन।
अहिले सीसीटिभी पनि छैन, खोजेको खोजेको छ, भेट्दैन।
भोलि देशै हुँदैन, राष्ट्र ब्याङ्कका सुन हुँदैनन्, राष्ट्र ब्याङ्कमा भएका पैसा हुँदैनन्, केही पनि बाँकी रहँदैन। जुन देशमा मुसो चाहिँ तपाईँको ढिकुटीमा चोर मुसो पऱ्यो, ढाडे मुसो, देशद्रोही मान्छे तपाईँको ढिकुटीको रखवाली गर्दैछ, चोरलाई तपाईँले ल्याएर रक्षक बनाइदिनु भयो। अनि त्यो रक्षकले राख्छ बाँकी। अघि मैले भने पाँचवटा बाटाहरू अघि मैले सिक्किम, युक्रेन अनि श्रीलङ्का, अफगानिस्तान यी लगायतका चाहिँ के भने सिक्किम 4-5वटा बाटा भने। यो कुन बाटामा जाने? यही कुनै बाटामा हामी हिँड्दैछौँ। अब यो पाँचैवटा बाटा खतरापूर्ण बाटा छन् भने नेपाली जनता ब्याक हुनुहोस्। ब्याक के का लागि भन्छु भने तपाईँ गाडी चलाउने कोही मानिस हुनुहुन्छ भने त्यो पनि भन्यो 47 सालको संविधान राजा एकछिनलाई भन्नुहोस् त, आयो आयो के बिगारे त राजाले?
ब्याग भनेको राजा ल्याएर राखिदिनु पर्यो। त्यो 47मा आइगयो नि त राजा त।
हिजो राजालाई फ्याँक्दाखेरि सिक्किम रह्यो देश? रहेन। हिजो अफगानिस्तानमा राजा फ्याँक्दा कति मान्छे मरे? 2.5 लाख मान्छे मरे। अहिले बुर्का लाएर हिँड्नु परेको छ। त्यही अवस्था आउँछ नेपालमा। युक्रेन हेर्नुहोस् त के हालत हो युक्रेनको।
राज संस्था त ज्ञानेन्द्रका आफ्नै बुद्धिले गएको हो।
होइन, बुद्धिले भन्दा पनि प्रचण्डको कारणले गएको। यो जोसित पनि खेल्ने अहिलेसम्म
प्रचण्डका बुद्धि र ज्ञानेन्द्रको बुद्धि मिसिएपछि यस्तो भयो क्या, यो यस्तो भयो क्या।
मिसिएपछि यो हालत भयो, यो हालत भयो। अब प्रचण्ड के किन बुद्धि आयो भन्दा यो देश सिद्ध्याउनु छ।
अनि फेरि दुइटै बुद्धि मिसाइदिँदैछ भारतले, फेरि दुइटै बुद्धि मिसाइदिँदैछ अरे नि त। प्रचण्डलाई ल्याएर त्यहाँ रसायन हालिदियो बीजेपीको, ज्ञानेन्द्रलाई पनि त्यही रसायन हो।
अब हेरौँ न त, यो खुल्ला नि त, जसले गलत गर्छ त्यसको उसैले भोग्नुपर्छ, भोगेर देखिरहेका छौँ नि हामीले।
अनि फेरि यो अर्को पैदा हुने त होइन भन्न खोजेको।
हो, तर अब अहिले चाहिँ के छ भने हिजो एकछिनलाई भन्नुहोस् न, जनता मरिराखेका छ, राजाले पनि प्रत्यक्ष शासन लिन बाध्य के भयो भने यही प्रचण्ड म नोकरसित कुरो गर्दिनँ, म मालिकसँग कुरो गर्छु, म शान्ति वार्ता गर्न चाहन्छु, राजाले कुरो सुनेनन् भनेर भाषण गरेर हिँडेको छ।
विषाक्त बुद्धिले नै
अब जनताले राजाले यो शासन नलिएर वार्ता नगरे भए दोष राजालाई दिन्थे, राष्ट्राध्यक्ष त हुन्। प्रचण्ड के भन्नु भने तिमीसित मिलो भने म वार्ता गर्छु, ल्याएर बड्खारामा हालिदियो। गिरिजालाई ठ्याक्कै त्यही भनौँ, राष्ट्रपति दिन्छु भनौँ, उसैलाई सिद्ध्यायो। प्रचण्ड जुन जसको टाउकोमा हात हाल्छ त्यही भस्म हुन्छ।
अब काङ्ग्रेसको हो।
तर अब भस्म हुने काम काङ्ग्रेस अनि देशको भस्म त कुरो त मुख्य त देशमा छ नि। काङ्ग्रेस जाउन् के जाउन्, हाम्रो गिरिजालाई राष्ट्रपति नहोस् मलाई के लिनु दिनु छैन केही पनि। तर समस्या यो प्रचण्ड भन्ने यस्तो धन्धुकारी जन्तु हो, यो धन्धुकारी जन्तुले जे राख्छ त्यही सिद्धिन्छ।
हवस् बाल,
अब धेरै चिन्ता चाहिँ यिनकै हातबाट यो देश सिद्धिन्छ कि भन्ने हामीहरूलाई आशंका छ। अब यसका लागि नेपाली जनता सचेत हुनुहोस्, यस्ताका पछाडि नलाग्नुहोस्। तपाईँ झिँगाका पछाडि लागेपछि कहाँ पुग्नुहुन्छ? रसानमा पुग्नुहुन्छ। तपाईँ मौरीका पछाडि लाग्नुभयो भने चाहिँ फुलमा पुग्नुहुन्छ। अहिले जति नेताका पछाडि जुन जुन पार्टीका कार्यकर्ता लाग्नुभएको छ, यी भनेका यो देशका लागि झिँगा हुन्। झिँगाका पछाडि लागेपछि रछानमा पुगिन्छ। जसरी लेन्डुप दोर्जेले रछानमा देशलाई पुर्यायो, त्यस्तै हालत नेपालको पनि हुन्छ। त्यसैले यो आलोचना कटु लाग्न सक्छ मान्छेलाई, तर यथार्थ है, औषधि तितै हुन्छ, मिटाउँदैन औषधि।
हवस्, समय दिनुभयो बालकृष्णजी। यो महत्त्वपूर्ण समय र संवादका लागि, प्रष्ट संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँहरूलाई पनि धन्यवाद।